अत्यन्तै खुसीको खबर छ। आउनुहोस् ठुलबुवा, हामी केही दिन अगाडि फुजेल गएका थियौँ, गोर्खाको फुजेल। आज विश्व भाइ जोन उहाँ दिदी उहाँहरू अहिलेसम्म नागरिकता विहीन हुनुहुन्छ। करिब 8 जना परिवार उहाँहरूको बिचल्लीमा छ, अहिलेसम्म परिचय बन्न सकेको छैन। उहाँहरूको बुवा त फेला पर्नु भएन, तर ठुलबुवा अहिले लखनऊबाट फेला पर्नु भएको छ। चिन्छौ?
हजुर हजुर चिन्छु, मेरो ठुल्बा हो।
चिन्छौ? चिन्छौ? कसरी चिनेको तिमीले?
म त पहिल्यैदेखि चिनेको ठुल्बा। अनि हाम्रो ठुल्बा पहिला आन्थे, हामीसित बस्थे, अनि हजुर हजुर आने जाने गर्थे हाम्रो ठुल्बाले।
इन्डियामा? तिम्रो आफ्नै ठुलबुवा?
मेरो आफ्नै ठुलो बा हो हजुर, एकै दाजुभाइ हाम्रो ठुल्बा हो अर्जुन ढकाल।
एउटै बुवाको दाजुभाइ, एउटै दाजुभाइ? हजुरको भतिजो हो?
मेरो भतिजो, मेरो कान्छो भाइको छोरो
कान्छो भाइको छोरो। कान्छो भाइको नाम के हो?
विष्णु ढकाल।
विष्णु ढकाल।
विष्णु ढकाल।
हजुरको घर फुजेल हो?
फुजेलो, पुण्यगाम फुजेलो, पुण्यगाम फुजेलो।
पुडिगाउँ फुजेल हो? हजुरको बुवाको नाम के हो?
पूर्णप्रसाद ढकाल।
आमाको नाम?
आमा रुक्मणी, रुक्मणी ढकाल।
रुक्मिणी ढकाल। बुवा तपाईँहरूको पहिल्यै इन्डिया जानुभयो।
सुरुमा इन्डिया जानुभयो, पढ्न जानुभएको थियो बनारसमा। बनारसमा एयरपोर्टमा भर्ती हुनुभयो।
अच्छा, हजुर नागरिकता बनाउन आउनु भएन बेलामा?
म आएँ, म आजबाट 17 वर्ष पहिला आएको थिएँ।
किन बनेन त?
जुन बेला मेरो छोरी यहाँ नारायणघाटमा 10 क्लासमा नागरिकता चाहिन्छ त म आएको थिएँ। मेरो बुढी नि आएको थिएँ, सरिता ढकाल। आएँ, आएर आमासित भेटेँ, तर आमा नागरिकता बनाउनु भएन।
आमा भनेको को?
आमा भनेको कान्छी आमा, फुजेलको,
कान्छी आमा, फुजेलको आमा। त्यो अस्ति म गएर भेटाएको छु हो, कान्छी आमा।
कान्छी आमा। त आमाले बनाउनु भएन, मना गरिदियो,
के भन्नुभयो आमाले? बनाउनु भन्नुभयो?
सिधै भनिदिनु बनाउँदिनँ। त ठिक छ, फर्केर गएँ। फेरि आएँ फर्केर, के थाहा कि आमाको मन पग्लियो कि अहिले छोरा आछ फेरि आछ बनाइदिन्छन् कि। फेरि आएको त फेरि पनि आमाले मना गरिदिनु भयो। फेरि हामीले हरस खाएर हामी फर्क्यौँ,
आउनु यहाँनिर बस्नु त, छोराकै आडामा बस्नुहोस्। भनेपछि हजुर पटक पटक आउँदा पनि बनेन।
बनेन।
आजका दिनसम्म उहाँको पनि नागरिकता छैन। आज हो उहाँको बुवा पूर्ण प्रसाद ढकाल पहिल्यै इन्डिया जानुभयो, बस्नुभयो, पटनामा गएर बस्नुभयो। पहिल्यै गएको कारणले उहाँहरूको डकुमेन्ट बनेन। तर जब परिवार आफ्नो मान्छेहरू भइसकेपछि उहाँहरू पुनी गाउँ आउनुभयो, फुजेल आउनुभयो, त्यसमा त्यहाँ बनाइएन अथवा के भयो त्यो म विगत कोट्याउन चाहन्न। म बिन्ती गर्न आएको छु, फुजेलवासीहरू, गोर्खावासीहरू यो घटनालाई नजिकबाट बुझ्नुहोला। आज उहाँहरू यही देशको नागरिक हो, नेपालकै नागरिक हो। यसरी उहाँहरूलाई अनागरिक बनाउने हो भने इन्डियामा गएर बसेका नेपालीको सङ्ख्या लाखौँ छ, लाखौँ सङ्ख्या अनागरिक बन्न सक्छ। त्यस कारणले आज विष्णु, जोन, आज दिदीको यो परिवार कति पीडामा छ। आज ठुलो बुवा अहिले लखनऊबाट फेला पर्नु भएको छ। लखनऊबाट बुवालाई लिएर हामी गोर्खा पनि होइन, चितवन पनि होइन, काठमाडौँबाट रिपोर्टिङ गर्दैछौँ। काठमाडौँ आइपुगेका छौँ। काठमाडौँमा रहेका उहाँका आफ्ना आफन्तहरूलाई भेट्ने हो, भेटाउने हो। कसैसँग हामी वाद विवाद गर्न चाहन्नौँ, केही पनि गर्न चाहन्नौँ। कम्तीमा यो परिवार सबैजनाको नागरिकता बन्नु पर्यो। आज उहाँको बन्दै गर्दा भोलि यिनीहरूको बनाउन सजिलो हुन्छ, उनीहरूको बालबच्चाको बन्ने कुरा सजिलो हुन्छ, श्रीमतीको बनाएको छैन, उनको आफ्नो बालबच्चा आफ्नो परिवारको पीडा छ। उहाँको आजका दिनसम्म विष्णु ढकालसँग विवाह गर्नुभयो, सायद उहाँको जन्मदाता छ दाङको, तर उहाँको जन्मदाता छ तर नागरिकता पनि बन्न सकेन। सायद विडम्बना बेलैमा यो परिवार उहाँहरूको पुर्खा हिजोका आफ्ना बाहरू इन्डिया गएर बस्दिनु हो, तर उहाँहरू इन्डियन नागरिक होइन। योतर्फ राज्यले अनुसन्धान गरोस्। यदि उहाँहरू इन्डियन नागरिकहरू घोषणा गरिदियो भयो, प्रमाणित त गरिदिनु पर्यो। राज्यले अनुसन्धान गरेर कम्तीमा आफ्नै देशका नागरिकहरूलाई अनागरिक हुन नदिउँ। हिजोको कानुनी अवस्था अनुसार राज्यको कानुनमा टेकेर के के गरेर उहाँहरूको परिचय बनाउन सकिन्छ गरिदिन आग्रह गर्छु। केही भन्छौ भाइ? आज ठुलुबा भेटिनु भएको छ, ठुलुबालाई केही भन्न मन छ?
ठुलोबालाई म यही भन्न चाहन्छु, मेरो ठुलोबाको बन्यो भने ठुलोबा हामीले पनि बनाइदिनु होला बा। हामी पनि यस्तो झुल्लेछौँ, हजुरकै सन्तान हो, हजुरको खल्लोको, हजुरभन्दा धेरै धेरै माया हामीले यो सन्तानमा कसैले गर्दिनँ बा। यो सत्य कुरा हो बा। हजुर सानोदेखि पनि मेरो मुन्डनमा गर्नुभयो, खसी काट्नुभयो, सब गर्नुभयो ठुलोबा। हजुरको माया प्रेमलाई आज हामी यहाँसम्म पुग्यौँ बा। अरू हजुरको आशीर्वादले लाग्दा हामी अगाडिसम्म पनि पुग्छौँ। मेरो यहाँ के अरे ढुङ्गेधारा कलङ्की मेरो काकाहरू बस्नुहुन्छ। आज काकासित पनि मैले छलफल गरेँ, सल्लाह गरेँ। मेरो ठुल्बा आयो, ठुल्बासित कुरा म त चिन्दै चिन्दिनँ तिमीलाई भन्छ सिधा। यति गऱ्यो भने आफन्त सन्तानले चिन्दिनँ भन्छ। म त यो भन्छु कि काका हामीले यस्तो के अपराध गरिदियो, हामी त हजुरको सन्तान हो कि नै? आमासित हजुर आमा कहाँ छन् सोद्धाखेरि आमाको अक्सिजन लेभल कम छ। त्यही पल्टापल्टा जो हजुरबाको हाम्रो बाको टाइममा घुमाए घुमाए, त्यही अब हामीले पनि त्यसमै घुमाएछ। हामी यही देशको नागरिक हो, हामीले अनागरिक भनेर यिनीहरूले खोजेछन्, हामीले लट्काएछन्। म सबैले बिन्ती गर्छु, हामीले जस्टिस मिलोस्, हामीले नागरिकता पाओस्।
के भन्छौ?
हामी बुवासित यही भेट बोल्ने हो अनि हामीलाई नागरिकता बनाऊ, नागरिकता लाग्यो, नागरिकता हजुरको बनेपछि हाम्रो नागरिकता बन्छ, यो खुसीको खबर हुन्छ। अनि हाम्रो बुवा त अहिले मिले ठेला परेको छैन। अनि आज त भोलि ठेला पनि पर्छन् हाम्रो बुवा। अहिले दमौलीतिर हामी खोज्दैछन्, अनि छिटोभन्दा छिटो बुवा पनि ठेलो पर्छ हाम्रो।
केही भन्नुहुन्छ? आज हजुरको जेठाजु होइन त, जेठाजु फेला पर्नु भएको छ, तपाईँले पहिलेदेखि चिन्नुहुन्छ होला, के भन्न मन छ उहाँलाई, केही भन्न मन छ?
म त पहिलेदेखि बस दाइ, अब हजुरको यत्रो साल सङ्घर्ष गर्नुभयो, तीचोटि आउनुभयो, फर्किनु भयो, अनि मामासित पनि जानुभयो, सबै चिज गर्नुभयो, उनीले बनाइदिएनन्। लेकिन अब अर्जुन बाबुको तर्फबाट यस प्रयासबाट अब हजुरलाई बनेपछि हामीहरूलाई पनि आएर बनाइदिनु होला।
एकदमै आज एउटा बुझ्ने अभिभावक लखनऊबाट आउनु भएको छ, दुःख सङ्घर्ष गर्नुभयो, जीवनभर दुःख गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, आज इमान इज्जतमै बाँच्नु भएको छ, आफ्नो कर्म गर्नु भएको छ, कहिले कसैको केही बिगारिदिनु भएन। हो, हिजो बाले सानैमा इन्डिया लग्नुभयो, इन्डिया बस्नुभयो, तर उहाँ त नेपालकै हो, नेपालप्रति माया छ, धेरै पटक आउनुभयो अरे, बिचमा मेरो बनेन, नागरिकता बनेन भनेर फर्किनुभयो, यहाँ झगडा गर्न सक्नु भएन, तर आफ्नै कर्मथलो आफ्नै काममा जानुभयो, तर सधैँ उहाँको मनमा नेपाल छ, नेपाली छ, आफ्नो फुजेलको गाउँ छ, पुनी गाउँ छ, गोर्खा त उहाँको लागि प्रिय ठाउँ हो। तर गोर्खाबाट आजका दिनसम्म उहाँले आफ्नो आइडेन्टिटी लिन पाउनु भएको छैन। म बिन्ती गर्छु, आज एउटा परिवार, सिङ्गो यो ढकाल परिवारको एउटा विडम्बना हो। आज उहाँको अर्को दाजुभाइ हुनुहुन्छ एकजना, उनीहरूको बुवा अल्पत्र अवस्थामा हराउनु भएको छ, दिदीको बनेन, उनको बनेन, कसैको पनि छैन, कसैको एउटा आइडेन्टिटी छैन। फेरि यदि उहाँहरूले इन्डियन नागरिक लिएको अनुसन्धानबाट खुल्छ भने भन्नुहोस्, त्यो पनि प्रश्न होइन। भोलि फेरि ए इन्डियन नागरिकले इन्डियाको नागरिकता लियो होला, फेरि नेपालको लिन आयो भनेर त्यस्तो लाग्छ भने राज्यले अनुसन्धान गरोस्, बुझोस्।
गरोस् गरोस् बुझ्यो
यदि इन्डियन नागरिक उहाँहरूसँग आइडेन्टिटी छ भने प्रमाणित गरिदियोस्, होइन भने फुजेलको पुनी गाउँ उहाँहरूको गाउँ हो, उहाँहरूको पुर्खाको गाउँ हो, उहाँहरूको जन्मथलो हो।
छ भने
सायद आज पनि उहाँहरूका बाका नाममा, हजुर बुढो हजुरबाका नाममा जग्गा जमिनको विवरण छ मालपोतमा गएर हेर्दाखेरि सबै देखिन्छ। त्यस कारणले म आग्रह गर्छु, चन्द्रकान्त ढकालका दुई छोराहरूमध्ये एकजना पूर्ण प्रसाद ढकाल, एउटा शिवप्रसाद ढकाल। पूर्ण प्रसाद ढकालको खलक हो उहाँहरू हो। पूर्ण प्रसाद ढकाल पहिल्यै जानुभयो, गाउँ छोडेर इन्डियातिर गएर काम गर्नुभयो, बालबच्चा उतै हुर्किए, उहाँहरू पनि उतै हुर्किनुभयो, तर उहाँहरूको परिचय आजका दिनसम्म बनेन। उहाँहरूले कुनै इन्डियन नागरिक लिनु भएको छैन, नागरिकता लिनु भएको छैन, उहाँ नेपालको परिचय लिन चाहन्छ भनेर पटक पटक नेपाल आएर फर्किएको भनेर ठुलोबाले बताउनु भएको छ। ठुलोबा नेपाल आइसक्नुभयो, काठमाडौँमा हुनुहुन्छ। यो घटनालाई हामी सूक्ष्म रूपमा अध्ययन गरेर साथ दिनेछौँ। हामी कानुनभन्दा माथि छैनौँ, राज्यको नियमलाई पालना गर्छौँ, राज्यका हरेक निकायलाई सम्मान गर्छौँ, सबैप्रति हाम्रो गर्व छ, सम्मान छ। फेरि पनि भन्छु, यदि उहाँहरूले इन्डियाको परिचय लिएको प्रमाणित हुन्छ भने भन्नुहोला, उहाँहरूलाई सरी है तपाईँहरू जानुहोस् भनिदिउँला, तर होइन भने उहाँहरूको इतिहास पल्टाउँदा उहाँहरूको गाउँ सबै यहीँ हो। उहाँको श्रीमानले त त्यही पढाउनु भएको छ त, दार्चे स्कुलमै पढाउनु भएको छ, उहाँको श्रीमानको रेकर्ड छ, त्यहाँ पढाउनु भएको छ।
दार्चे स्कुलमा
उहाँ पनि दार्चे आउनु भएको छ, मामा घर हो त्यहाँ होइन, उनीहरू पनि पटक पटक आएका छन्।
मामा
उहाँ नेपालमै जन्मिनु भएको हो, उहाँको दाङकै जन्मदर्ता छ, जन्मदर्ता देखाउनु पऱ्यो भने देखाउँला। सायद समग्र रूपमा आज एउटा परिवारको पीडादायक घटनालाई अन्त्य गर्ने अभियानमा छौँ। म कुनै पनि परिवारप्रति आरोप प्रत्यारोप गर्दिनँ, कसैप्रति नराम्रो भन्नु छैन, म सबैलाई उत्तिकै सम्मान गर्छु। बस मेरो एउटै चाहना हो, कोही पनि नागरिक वास्तवमा नेपालकै नागरिक हो भने अनागरिक भएर बाँच्नु नपरोस्, परिचय विहीनको जीवन जिउन नपरोस् भन्ने यो यात्राको उद्देश्य हो। यो यात्रामा कतिको मन दुख्ला, म सबैलाई खुसी पार्न त सक्दिनँ, तर मेरो कर्मले उहाँहरूको परिचय बन्यो भने मलाई त्यसैमा आनन्द आउँछ। म बिन्ती गर्छु, यो ढकाल परिवारले बेलैमा सोचिदियोस्, यसलाई नलम्बाउँ, लामो प्रक्रियामा नजाउँ, विवादमा नजाउँ, अप्ठ्यारोमा नजाउँ। भोलि मुद्दा मामिलाको पाटो होला, अदालतको पाटो होला, त्यो पाटोमा कोही पनि नजाउँ। बेलैमा ढकाल परिवारले आफ्ना आफन्तहरू बसेर सल्लाह गर्नुहोला। तपाईँको दिदीको नाम के हो? दिदी कि बहिनी?
मेरो दिदी माइली दिदी हो,
दिदी नाम के हो?
सरस्वती।
सरस्वती दिदी, माइली दिदी, साग्गै दिदी हो, एक एउटै खुन हो।
सरस्वती रेग्मी। माइली दिदी, आफ्नै दिदी, साक्षै दिदी। सरस्वती रेग्मी उहाँको आफ्नै दिदी हो, उहाँ पनि काठमाडौँमा बस्नुहुन्छ। शिवप्रसाद ढकाल बुवाका परिवार काठमाडौँमा बस्नुहुन्छ। अरू आफ्ना आफन्ती पनि हुनुहुन्छ होला। म बिन्ती गर्छु, म बिन्ती गर्छु, म बिन्ती गर्छु, परिचय बनाइदिनुहोस्। म तपाईँहरूको खुट्टा ढोग्न तयार छु, म सम्मान गर्न तयार छु। म झुक्ने भनेर फेरि शिर झुकाएर है भन्न चाहिँ होइन, कम्तीमा बनाइदिनु भयो भने सम्मान गर्छु, धन्यवाद दिनेछु। तपाईँहरूप्रति मेरो शिर निहुरिनेछ। यति हो। सबैको राम्रो होस्, ढकाल परिवारको राम्रो होस्, ढकाल परिवारले बेलैमा आफ्नो रगत चिन्न सकोस्। कुलदेवताले भोलि गाली गर्लान्, कुलदेवताले माथिबाट हेरे होलान्, पितृहरूले हेरे होलान्। कम्तीमा तपाईँहरू सबैजना मिलेर यिनीहरूको त परिचय बनाइदिएछन् है हाम्रा परिवारले भनेर गौरव गर्ने वातावरण तय गरिदिनुहोस्। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस्। नमस्कार।